एकपटक एउटा सहरमा टेक्नोलोजीसँग सम्बन्धित एउटा सम्मेलन हुँदै थियो र त्यो सहरमा जानको लागि एउटा डुङ्गामा बसेर सहरका जानेमाने डक्टर, इन्जिनियरहरू अनि त्यस्तै गरी विद्वान व्यक्तिहरू, कानुनविदहरू सबैजना त्यसमा पाँच छजना भएर चाहिँ त्यो डुङ्गामा सवार गरेर त्यो सहरबाट अर्को सहरमा जाँदै हुनुहुन्थ्यो। अनि त्यहाँ विद्वान व्यक्तिहरूको अब त्यही खालको गफ टेक्नोलोजीसँग रिलेटेड भएर विभिन्न प्रसङ्गमा कुराहरू गर्दै हुनुहुन्थ्यो। अनि त्यो डुङ्गा चलाउने दाइले त्यो कुराहरू सुन्नुभयो, एकछिन विचार गर्नु पनि भयो। अनि त्यसपछि उहाँलाई जिज्ञासा लागेछ, यो टेक्नोलोजी भनेको चाहिँ के होला? अनि उहाँले फ्याट्ट सोध्नुभयो त्यहाँ बसेका विद्वानहरूलाई, सर यो टेक्नोलोजी भनेको चाहिँ के हो? अघि नैदेखि तपाईँहरूको कुरा सुन्दैछु, मैले त बुझिनँ, टेक्नोलोजीको बारेमा मलाई नै सुनाइदिनुहोस् न भन्नुभयो। अनि त्यहाँ बस्नुभएको विद्वानहरूलाई अब त सामान्य कुरा यो मान्छेले जानेन भन्ने जस्तो फिल भयो र एकछिन उहाँलाई खिल्ली उडाउनु भयो, हाँस्नुभयो। अनि केही समयदेखि त्यो जुन डुङ्गा चलाउँदै गर्नुभएको थियो दाई, उहाँलाई पनि अलि नराम्रो महसुस भयो र डुङ्गामा जाँदै गर्नुभएको थियो। केही समय अगाडि, केही अगाडि पुगेपछि डुङ्गा पल्टियो र त्यो डुङ्गा पल्टिँदा ती विद्वान व्यक्तिहरू जसले टेक्नोलोजीको बारेमा अरू ठुला ठुला ज्ञानको बारेमा जान्नुभएको थियो, उहाँहरू तैरिन सक्नु भएन र त्यो पानीमा नै डुबेर उहाँहरूको मृत्यु भयो र एकजना त्यो डुङ्गा चलाउने दाई मात्रै त्यहाँ चाहिँ जीवित हुनुभयो। त्यसैले ज्ञान भनेको कहिले पनि कुनै पनि ज्ञान सानो ठुलो हुँदैन। हामी धेरैलाई पनि लाग्न सक्छ, कतिले कम पढ्नुहुन्छ, कतिले धेरै पढ्नुहुन्छ। धेरै पढ्ने व्यक्तिहरूमा ओहो म ज्ञानी छु भन्ने एउटा अहमता हुन्छ, अनि कम पढ्नेहरूमा मैले उनीहरूले जति पढ्न सकिनँ, अलिकति लाइफमा केही गर्न सकिनँ भन्ने खालको हिनता भाव पनि आउँछ होला। तर ज्ञान अझै अनुभवले दिएको ज्ञान त कहिले पनि सानो हुँदैन। त्यसैले आफूसँग जुन ज्ञान छ त्यसलाई चाहिँ तपाईँले सानो नसम्झिनुहोस् र ठुला ठुला किताबहरू पढेर वर्षौँसम्म आफ्नो चाहिँ समयलाई, वर्षौँ आफ्नो समयलाई चाहिँ अध्ययनमा खर्च गरेर पनि जीवनको असल ज्ञान धेरैले बुझ्न नसक्नु भएको पनि हुनसक्छ। यसमा मनन गर्नु आवश्यक छ। नमस्ते।